नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई सन्जु ट्रेडमा। आज अप्रिल 28 र आज अप्रिल 28मा चाहिँ हामी मार्केटमा 26 पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। एकदमै लिनियर फल चाहिँ आज हामीले मार्केटमा चाहिँ देख्यो। कुनै पनि पोइन्टहरूमा एउटा राम्रो बाइङ मोमेन्टम है, बायरहरूको राम्रो इङ्गेजमेन्ट चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखेन। कम्प्लिट एउटा सेलर डोमिनेन्ट मार्केट चाहिँ आज हामीले देख्यो। इनिसियल फेजमा हामीले बिबिसीको 9-10%को सर्किट लगाएर है, त्यो लेभलहरूको राइजमा चाहिँ यो इनिसियल स्पाइक चाहिँ देख्यो है। एकैछिन भने मार्केट हरियोमा बसेको चाहिँ थियो। त्यो पछि मार्केटहरूमा एउटा कन्टिन्युस फल है, कन्टिन्युस फलहरू चाहिँ देख्यो। कुनै पनि पोइन्टहरूमा गएर चाहिँ मार्केट अब फर्किन्छ कि है, यही लेभलमा नै अड्डिन्छ कि भन्ने जस्तो चाहिँ कुनै पनि पोइन्टहरूमा चाहिँ देखेन। आज इन्ट्राडे लोको कुराहरू गर्छौँ भनेपछि अलमोस्ट 31-32 पोइन्टसम्मले चाहिँ मार्केटहरू डाउन भएको थियो है। लास्टको एउटा स्पाइक चाहिँ केही 5-6 पोइन्टसम्मको चाहिँ थियो विथ 6.5 अर्बको भोल्युम है। हिजो हामीले भोल्युममा केही राम्रो डाइल्युसन देखेको थियौँ है। यो 4 अर्बको एरोफेरोको भोल्युमहरू आउन सुरु गर्यो भने चाहिँ मार्केटहरूमा 4 अर्बको एउटा एभरेज भोल्युमहरू आउन सुरु गर्यो भने चाहिँ मार्केटमा केही मार्केटले लो लगाइसकेको है, केही अब डाउनसाइड मोमेन्टमहरू चाहिँ एन्ड गरिरहेको बा यो सेलरहरू चाहिँ एकदम थाकेको इन्डिकेसन चाहिँ हुन्छ भन्ने हिजो कुरा गरेको थियौँ है। बट आज सडनली मार्केटमा चाहिँ भोल्युमको एकदम राम्रो स्पाइक चाहिँ देखेको छ। हिजो जुन 4.7 अर्बको भोल्युम आएको छ, त्यसलाई आज झन्डै 2 अर्बको बढी है, अलमोस्ट 40%को बढी आज चाहिँ भोल्युम आएको छ। हिजो कम्पेरिजनमा 6.5 अर्बको भोल्युम है। अहिले डाइल्युट भइसक्यो भोल्युममा झ्याप्प यस्तो सडन राइजहरू देखिने भनेको त्यसो राम्रो कुरा चाहिँ मानिँदैन। र यो भोल्युमको यति ठुलो कन्ट्रिब्युसनहरूमा चाहिँ न्यू लिस्टेड आइपिओजहरूको पनि मेजर रोल छ है। सो त्यसलाई पनि अलिकति एक्सक्लुड गर्न चाहिँ सक्यो। आज सेक्टरवाइज कुराहरू गर्छौँ भनेपछि आज सबै सेक्टरहरू चाहिँ त्यही तरिकाले नै सफर गरिरहेको छ है। झन् रिसेन्ट टाइममा बढी आइपिओहरू लिस्ट भएको सेक्टरहरू चाहिँ अलि बढी सफर चाहिँ गरिरहेको छ। ब्याङ्किङ इन्डेक्स आज 0.84%ले यो लेभलहरूमा आउने भनेको एउटा धेरै घटाइ नै हो। डेभलपमेन्ट ब्याङ्क चाहिँ के थियो, कर्बलको आज कम्प्लिट डाउन सर्किटले गर्दा चाहिँ ठुलो इम्प्याक्ट चाहिँ परेको छ है। अरूहरू पनि लगभग डाउन नै छ डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ। फाइनेन्स लगभग बेस एकदम बटममा है। लास्ट हामीले जुन पहिला 2400को लोहरू थियो है, त्यो लेभलहरूमा नै अहिले ट्रेड भइरहेको छ। सो घट्ने ठाउँ अब त्यस्तो धेरै नभएको हुनाले चाहिँ सानो एउटा सानो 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 मार्केटहरू घट्दाखेरि चाहिँ लोवर साइड कन्ट्रिब्युट चाहिँ गरेको छ। एउटा फलिङ मोमेन्टमहरू चाहिँ लगभग घटिसकेको, लगभग सकिसकेको चाहिँ इन्डिकेसनहरू चाहिँ फाइनेन्स सेक्टरमा देख्छौँ। अब घट्ने ठाउँ चाहिँ एकदम कम चाहिँ छ। होटल एन्ड टुरिज्म अब न्यू लिस्टिङहरू छ है। एचएफआइएनले आज सर्किट डाउन हानेको छ। सो त्यसले गर्दा नि इम्प्याक्ट पर्छ, 2.56%को डाउन छ। हाइड्रो पावर इन्डेक्सको आज जति पनि लिस्टेड आइपिओ यो हाइड्रो पावरको इन्डेक्समा लिस्ट भएको जुन आइपिओजहरू थियो है, सबैमा चाहिँ आज एकदम मेजर सेलिङहरू चाहिँ छ। सो त्यसले गर्दा हाइड्रो पावर इन्डेक्स पनि 1.74%ले डाउन है। हाइड्रो पावर सेक्टर 1.74%ले डाउन भनेको एकदमै ठुलो कुरा चाहिँ हो। अरूमा चाहिँ हामीले न्यू लिस्टिङहरू नदेखेको हुनाले खासै चेन्जेसहरू चाहिँ देख्दैनौँ। म्यानुफ्याक्चरिङको चाहिँ के भयो, हाम्रो लिस्टिङहरू चाहिँ छ न्यू है। आज पाल्पा सिमेन्टको आज नेगेटिभ साइडको कारोबार है। अनि अर्को पाल्पा अनि एसआइपिएनएलहरू पनि आज सफर नै गरिरहेको छ। आरएसएमएलमा नि आज कम्प्लिट अलमोस्ट 5.56%को डाउनले गर्दा यिनीहरूले गर्दा चाहिँ के छ, म्यानुफ्याक्चरिङ सेक्टरहरूमा नि आज अलिकति बढी दबाब चाहिँ देखिन्छ। अरू यो रिसेन्ट आइपिओजहरूमा चाहिँ आज एकदमै धेरै सेलिङ प्रेसर चाहिँ छ है। रिसेन्ट आइपिओजको मार्केट क्यापिटलाइजेसन चाहिँ एकदम बढी हुन चाहिँ गयो कि लास्टमा एकदम पहिला 400-500मा सप्लाई आउने हाइड्रोहरूमा अहिले गएर 1400-1500मा सप्लाई आइरहेको छ है। मार्केट क्यापिटलाइजेसन त्यति बढीमा सप्लाई आएको हुनाले सडन राइज भएको मार्केट क्यापिटलाइजेसन चाहिँ अब सडन फलहरू हुँदाखेरि चाहिँ मार्केटमा ठुलो इम्प्याक्ट पर्छ। त्यही नै भइरहेको चाहिँ हो। सबै रिसेन्ट लिस्टेड आइपिओजहरू जुन छ त्योमा एकदमै ठुलो गिरावट छ। आज हेर्दा अलमोस्ट 5-6%, 7-8%को एउटा एभरेज फल चाहिँ छ। सबै यिनीहरू के छ, रिसेन्ट लिस्टेड आइपिओ अर लास्ट दिनहरूमा झ्याप्प तन्काएर बसालेको स्टकहरू चाहिँ परेको छ है। हेर्दा सबै लगभग एनएफसी आज अलिक बढी घटेको छ है, 4.27%को फल एकदम ह्युज। एनएचपिसी 3% ठिकै हो है। हामी चाहिँ केही ढिलो नगरेर हाम्रो इन्डेक्सको एनालिसिसतिर चाहिँ जाउँ है। इन्डेक्सको कुराहरू गर्दाखेरि सेम है, हामीले एउटा लेभल ब्रेकडाउन नगर्दासम्म चाहिँ हामीले फेरि पनि एउटा हायर हाईकै फर्मेसन केही पोजिटिभ हुन सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। त्यो भनेको के हो, यही लास्ट लो भनेको यो आइदर योलाई यो लो लाइन मान्न सक्नु है, अलिकति ब्रिदिङ स्पेसहरू छोड्नुहुन्छ भनेपछि यो दुइटा रेन्जहरूलाई प्रोटेक्ट गर्दासम्म चाहिँ हामी मार्केटहरूमा चाहिँ केही पोजिटिभ हुन चाहिँ सकिन्छ स्टिल पनि है। र यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले सिधै न्यू हाईलाई टार्गेट गर्नुभन्दा पनि हामीले एउटा करेक्टिभ राइज, त्यो पछि चाहिँ एउटा लोवर लोकै टार्गेटहरू चाहिँ सेट गर्न पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। आइदर हाम्रो मार्केट माथि नै जाने छ भने चाहिँ यही दुइटा यो जुन रेन्जहरू छ, यही रेन्जहरूलाई नै ब्रेकडाउन नगरेर यही लेभलहरूबाट चाहिँ मार्केटले राम्रो पुस चाहिँ दिनुपर्ने हुन्छ है।
यही रेन्जहरूबाट फर्क्यो भने फर्क्यो, यो रेन्जलाई क्लियर ब्रेकडाउनहरू गर्छ, अझ अलिकति तल आइदिनु खोज्छ भने चाहिँ मार्केटमा एउटा स्लाइट केही रिकभरीहरू देखेर चाहिँ हामीले आउने दिनहरूमा एउटा वर्स्ट केस सिनेरियोको लागि हामीले कुन लेभलहरू हेरिरहेको छौँ, यही नै हेरिरहेको छौँ है। वर्स्ट केस सिनेरियोहरूको लागि, वर्स्ट केस सिनेरियोको लागि नै प्रिपेयर हुन पर्ने चाहिँ हुन्छ है। इफ यो रेन्जहरूमा राम्रो रियाक्सनहरू दिन नसकेर कम्प्लिट लोवर साइड ब्रेकडाउनहरू चाहिँ गर्छ भनेपछि है, त्यो र लोवर साइड ब्रेकडाउन गर्छ भने नि एउटा केही करेक्टिभ राइजहरू चाहिँ आउँछ। यो राइजहरूमा फेरि पनि ट्रेडहरू लिन सकिन्छ, के के स्टकहरूमा प्ले पनि गर्न सकिन्छ है। यो रेन्जहरू अब योमा चाहिँ एकदम स्टक सेलेक्टिभ भएर सब स्टकहरू प्ले नहुन सक्छ, अलमोस्ट 10 to 15% स्टकहरू मात्रै प्ले चाहिँ हुन्छ प्रोफिटेबल हुने तरिकाले। त्यस्तो स्टकहरू सिलेक्ट भएर यो रेन्जमा खेल्न चाहिँ सकिन्छ। एकदम राम्रो ट्रेडरहरू मेजोरिटीले चाहिँ इग्नोर गर्दा हुन्छ, धेरैले इग्नोर गर्दा पनि हुन्छ। म आफैले पनि लगभग यो लेभलहरू ब्रेक डाउन गऱ्यो भनेपछि यो जुन गइरहेको स्विङहरूमा चाहिँ म आफू पनि ट्रेडहरू नलिने, नयाँ पोजिसनहरू चाहिँ अन नगर्ने र अहिले पछि नै मार्केटको सेटअपहरू चाहिँ चेक गर्ने प्लानमा चाहिँ छु। अहिलेसम्म भनिरहेको कुरा चाहिँ हो है, हामीले अहिलेको मार्केट कन्डिसन हेरेर के प्लान गरिरहेको छौँ है, केही क्यान्डलहरूको चेन्जेसहरू अनुसारले आजको दिनको चेन्जेसले चाहिँ हाम्रो प्लानहरूमा के चेन्जेस भयो जेनरली यो कुराहरू पनि गरिरहेको हुन्छ। सो हामीले गएको भिडियोमा के कुरा गरिरहेको थियौँ भने चाहिँ यतातिर हामीले मेजर चाहिँ क्यास पोर्सनमा नै बस्ने, अलमोस्ट 10, 15, 20%सम्मको केही ट्रेडहरू लिनु छ भने ठिक छ है। त्यति सानो फन्डहरू जुन कुनै पोइन्टहरूमा नि स्टक सेलेक्टिभ भएर रिस्कहरू चाहिँ लिन सकिन्छ, बट मेजर पोर्सनहरू चाहिँ है अलमोस्ट 70-80%हरू मेजर चङ्क चाहिँ क्यासमा नै राख्नु। स्टिल मार्केट फर्किसकेको छैन, पोजिटिभ भइसकेको चाहिँ छैन भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सेम त्यही कन्डिसन पोजिसनहरू चाहिँ मेरो छ है। मेरो छ भनेपछि मसँग जोडिएको सबै मान्छेहरूको चाहिँ त्यही नै छ, मेरो गाइडेन्सहरूमा चाहिँ बस्ने मान्छेहरूको। स्टिल मार्केट किन भनेपछि यतातिरबाट होपफुल चाहिँ हुनसक्यो है, बट मार्केट फर्किसकेको चाहिँ छैन कि मार्केटले अब फर्किन्छु भनेर इन्डिकेट चाहिँ गरिसकेको चाहिँ छैन है। आजको अझ हिजो क्यान्डलहरूमा आज अलिकति के ग्रिन क्यान्डलहरू बन्ने, के पोजिटिभ साइडतिर बसेको भए अलिकति होपफुल हुन सकिन्थ्यो है कुनै कुनै स्टकहरूमा। र आज फेरि यसरी फल अलमोस्ट 30 पोइन्टको फलहरू देखेर है, अझ भोल्युमहरू पनि स्पाइक त्यो भएर छ, झन् हामी चाहिँ क्यास पोर्सन झन् स्ट्रिक्टली मेन्टेन गर्न पर्ने बाध्य चाहिँ छौँ है। जानी जानी छ होइन कि मार्केटले नै अब अपर्च्युनिटी नै क्रिएट गरिरहेको छैन भनेपछि मार्केटहरूमा किन पैसा लगाउने त है। पैसा लगाएर अब रिटर्नै कमाउने चान्सेस एकदम कम देखिरहेको छौँ भनेपछि किन लगाउने भन्ने तरिकाको चाहिँ मार्केटले इन्डिकेट गरिरहेको छ है। सो त्यही कुरा चाहिँ हामीले फलो गरिरहेको हो इन्डेक्सलाई हेर्दै। सो यो दुइटा रेन्जहरू फेरि पनि भने होल्ड गर्दासम्म के पोजिटिभ हुनसक्यो है। यसलाई ब्रेक डाउन गर्छ भने सानो एउटा करेक्टिभ राइज भने चाहिँ अब धेरै यति माथि नआउन पनि सक्छ है। सो जस्ट त्यो यो एकचोटि जान्छ भनेको मात्रै हो, यो रेन्जहरूमा नखेल्दा पनि बेटर चाहिँ हुन्छ। सो यो रेन्जलाई ब्रेकडाउन गर्नु भएन मार्केट केही रिसेन्ट डेजहरूमा केही पोजिटिभ हुन खोज्छ भनेपछि। अनि हाम्रो बजेट छ है, अब जेठ 15 गते बजेट हुन्छ भने चाहिँ आज अलमोस्ट 16 गते है, आज कति गते 15 16 15 16 गते भइसक्यो। सो अब एक महिनामा बजेट पनि छ, बजेट एक महिनामा छ भने चाहिँ अलमोस्ट हामीसँग 20 ट्रेडिङ डे जति होला, 18-20 ट्रेडिङ डे होला। त्योमा नि अब कति कसरी रियाक्सन गर्छ र बजेटभन्दा ठ्याक्कै 10 दिन अगाडि चाहिँ बजेटहरूलाई लगभग फेस गर्ने तरिकाको, बजेटहरूलाई रेप्लिकेट गर्ने तरिकाको बजेटलाई रियाक्ट गर्दै चाहिँ मार्केटहरू मुभ हुने गर्छ। सो त्यसको बाहनामा अब बजेटको 10 दिन अगाडि जतिबाट है, 8-10 दिन अगाडिबाट चाहिँ अब केही बजेटलाई नै रेप्लिकेट चाहिँ गर्छ मार्केटले है। अब त्यो नर्मल एउटा रुल्सहरू चाहिँ हो। सो हेरौँ बजेटहरू नआउँदा बजेटहरूमा के होपफुल हुनसक्यो। यो चाहिँ बजेटले नि के कन्सिडरहरू नगर्ने, बजेटहरूले नि केही राम्रो रियाक्सनहरू मार्केटमा दिन सक्दैन, त्यति एउटा के भन्छ त्यो कन्फिडेन्ट ल्याउन सक्दैन ट्रेडरहरू या इन्भेस्टरहरूमा भनेपछि चाहिँ मार्केट केही गरेर फेरि पनि हामीले अब यतितिर बिताइदिन्छ है मार्केटहरूमा। अब फेरि पनि यो 3200को ब्रेकआउट, 3000को ब्रेकआउट, राम्रो बुलिस मोमेन्टमहरू चाहिँ देख्न अलिकति गाह्रो नै हुन्छ। सो केही न केही कन्सिडरहरू चाहिँ हुन पर्यो, नत्र भने फेरि गएको वर्ष जस्तै साइडवेज बितायो त्यसै गरेर साइडवेजहरू हुन पनि सक्छ है। तर साइडवेज फेरि कम्प्लिट लिनियर साइडवेज हुने होइन है, केही फ्लक्चुएटिभ साइडवेज हुन्छ, त्यो फ्लक्चुएट साइडवेजहरूमा केही खेल्न चाहिँ सकिन्छ। र अहिले मार्केट डाउन भए पनि स्टकहरूमा अपर्च्युनिटी नभएको चाहिँ होइन है। म दुई तिनवटा स्टकहरू चाहिँ एकदम हेरिरहेको छ, मसँग जोडिएको सबैले है, ग्रुपले एकदमै हेरिरहेको छ। त्यो स्टकहरूमा चाहिँ हामीले मार्केटहरू नराम्रो देखिए पनि बाई कन्सिडर गर्ने प्लान चाहिँ गरिरहेको छ। हेरौँ है कस्तो हुन्छ, राम्रो नै देखिरहेको छ त्यो स्टकहरू। स्टक सेलेक्टिभ भएर है स्टकहरू राम्रोसित आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने चाहिँ खेल्न सक्यो है। मार्केटहरू अलिकति सफर गरिरहेको बेला नि अब मार्केटमा यसरी क्र्यासहरू आइरहेको बेला चाहिँ अब जुन कुनै स्टकहरूले पनि अब 99% लस दिन्छ है। बट मार्केटहरूमा यो तरिकाको फलहरू यस्तो स्लाइट स्लाइट फलहरू आइरहेको छ, सानो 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 ड्रपहरू आइरहेको छ भने चाहिँ लगभग 20-30% स्टकहरू नै चल्दिरहेको हुन्छ कि।
30% त नै अलमोस्ट 15 to 20% स्टकहरू चलिरहेको हुन्छ यो तरिकाको फलहरू भइरहेको बेला है। यो तरिकाको सानसानो फल, यो तरिकाको सानसानो फल भइरहेको बेला स्टकहरू चल्छ, त्यो स्टकहरूमा खेल्न सक्यो यो तरिकाको यो मोमेन्टमहरूमा। यो मोमेन्टमहरू झरिरहेको बेला त अलमोस्ट कुनै पनि स्टकहरू चाहिँ चल्दैन। सो यस्तै यो फलिङ मोमेन्टमहरूमा चाहिँ अब खेल्न सकेन है, मार्केटबाट टाढै बसेको नहेरेकै राम्रो। बट यो तरिकाको मोमेन्टमहरू मार्केटमा छ, मार्केट घटिरहेछ भने सानो पोइन्टले घटिरहेको छ, साइडवेज तरिकाले घटिरहेको छ भने चाहिँ अपर्च्युनिटीहरू हेर्न सकिन्छ, स्टक वाइज खेल्न पनि सकिन्छ है। र हामी चाहिँ केही ढिलो टप गेनर टप लुजरहरू हेरौँ है। आज खासै चाहिँ हेर्नु पर्दैन। पिसिएल भर्खर आज सप्लाई फेस गरिरहेको छ है, खेल्ने कुरा भएन। आरएसएमएलमा पनि अब यतातिर सब यो रेन्जहरूमा आएपछि आरएसएमएलमा एकचोटि ट्रेडहरू लिने सेटअप हुनसक्छ है। यो भनेको त धेरै तल चाहिँ हो, यो रेन्जहरूमा आयो भनेपछि यो रेन्जहरूमा आउन अलिकति गाह्रो। यो रेन्जहरूमा आरएसएमएल आयो भने चाहिँ एकचोटि खेल्न सकिन्छ है, बट तल छ, अलिकति धेरै नै तल छ यो लेभलहरू। यो रेन्जहरू नआउँदासम्म त अलमोस्ट 10, अझ 10% जति डाउन हुन त आज 5% डाउन भयो, यस्तै दुई दिन घटेर आइगयो होइन हुन त। बट कन्टिन्युस लोवर लो फर्मेसनहरू छ, आवरलीमा क्यान्डल, आवरली क्यान्डलहरू हेर्नुहुन्छ भने झन् क्लियरली देखिन्छ कन्टिन्युस लोवर लो, यस्तो कन्टिन्युस लोवर लो बनिरहेको बेला ट्रेडहरू चाहिँ नलिँदा बेटर, अलिकति लोवर एउटा स्ट्रङ डिमान्ड जोन नै पर्खिँदा चाहिँ बेटर है। कोर्बल अब यिनीहरूमा नि अब कुनै पनि सजेसनहरू गएन। एसओएचएल न्यू लिस्टेड आइपिओजहरू है, अनि ठुलो क्याप पनि छ, यस्तोमा नि नहेर्दा नै बेटर। लगभग हिजो यिनीहरू सबै नै कुरा गरेको थियौँ मलाई, कुनै कुनै यिनीहरू स्टकहरूमा चाहिँ पोजिसनहरू नहेर्ने, नलिने, रिस्कहरू नलिने भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। केबिएल 221 है, केबिएल त कमर्सियल ब्याङ्कहरू लिनै छ भने चाहिँ अझ तलतिर पाइरहेको कमर्सियल ब्याङ्कहरू लिँदा बेटर। एनएचबिसी आज अलिकति राम्रो डाउन भएछ, ठिक छ। एनएचबिसी 280को एरियातिर आउँछ भनेपछि बल्ल यतातिर राम्रो रियाक्सन दिन खोज्छ भने बल्ल खेल्न खोज्छ, नत्र नि इग्नोर गर्दा पनि बेटर है। एचएफआइएन अब न्यू आइपिओ नै हो है, यो नहेर्दा नै बेटर। रेडीहरू एकेजिसिएलहरूमा चाहिँ नखेल्ने, यो लेभलहरूमा ट्रेडरहरू खेल्ने होइन, ट्रेडरहरू इङ्गेज हुने होइन यो साइडमा भन्ने हिजो पनि कुरा गरेको थियौँ है। सेम कुराहरू नै फलो हुन्छ आज घटेको भए पनि। एसएपिडीमा नि आज भर्खर सप्लाईहरू फेस गरिरहेको छ, अब यस्तै सप्लाई आएको स्टकहरूमा के खेल्नु है। अरू कुनै छ र? एसकेएचएल पनि सेम तरिकाको फल है। एचएफआइएन सेम तरिका। युएलएससी हिजो अलिकति तन्काएर बसालेको रहेछ, आज एकदम मेजर सप्लाई। सिटी हिजो लास्टमा तन्काएर बसेको थियो, आज फेरि मेजर सप्लाई। आरएलइएल आज मेजर सप्लाई है। कर्बल त अब नेगेटिभ सर्किट नै हो। त्यस्तो पोजिटिभ चाहिँ स्टकहरू देखिँदैन। टप गेनरहरूको स्टकहरू राम्रो भोल्युमहरू राइजहरू आइरहेको स्टकहरू टप गेनरहरूमा नै। हामी युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, सन्जोग ट्रेड्स। लाइक गर्नुभएको छैन भनेपछि लाइक पनि गर्नुहोला र हजुर हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ है। फ्री एक्सेस नै पाउनुहुन्छ हजुरले, फ्री सेक्सनहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। र यदि हजुरलाई हाम्रो नै हेल्पहरू चाहिन्छ है, हाम्रो टिमहरू गाइडेन्सहरूमा बस्न चाहनुहुन्छ र हाम्रै मनी म्यानेजमेन्ट र स्टक सिलेक्सनहरूलाई चाहिँ फलो गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है, 9812899991। वाट्सएपमा चाहिँ टेक्स्ट गर्नुहोला है, हाम्रो टिमले चाहिँ रिप्लाई गर्छ हजुरलाई। र यदि जोडिन चाहनु हुँदैन भने पनि यतिकै कमन हेल्पहरूको लागि नै हामीलाई चाहिँ एकचोटि टेक्स्ट गर्न सक्नुहुन्छ है। सक्ने हेल्प चाहिँ हामी गर्न ट्राई चाहिँ गर्छौँ वाट्सएपको थ्रुहरूबाट, हाम्रो नलेजले भ्याएसम्म है। बिएचएल एकदम गाह्रो भएकोले चाहिँ यतिकै पनि मेसेजहरू गर्दा हुन्छ है, एकदम अप्ठ्यारो धेरैको आइरहेको हुन्छ, तर त्यही पनि यतिकै मेसेजहरू चाहिँ पनि गर्न सक्यौँ। ग्रुपहरू फुल नै छ है, ग्रुपहरूमा स्लटहरू पाइराख्नु भएको छैन भने पनि यतिकै हेल्पहरू माग्दा चाहिँ हुन्छ। बिएचएल अहिले यस्तो मार्केट मोमेन्टमहरूमा रिस्कहरू नलिने भयो कि बिएचएल 210 भन्दा तलतिर पाउँछ भने चाहिँ केही रिस्कहरू लिने, बट इन्ट्री लिनको लागि चाहिँ केही राम्रो सेटअपहरू चाहिँ हुनैपर्छ क्या है। विथआउट राम्रो सेटअपहरू इन्ट्री लिन सकिँदैन। अब यसोमा अब रेन्जहरू चाहिँ अब यहीँ हो है, अब 210तिरै टार्गेटहरू चाहिँ गर्ने, 210 भन्दा तल। तर 210 भन्दा तल नि यही प्याटर्नहरू पनि देखाउँछ भने त इन्ट्री दिँदै दिँदैन, क्यान्डल वाइज इन्ट्री दिँदैन। अनि क्यान्डल वाइज इन्ट्री नदिएपछि अब कसरी किन्नु? अहिलेसम्म अब पोजिसन होल्ड भएकोले जिआरडिबिएल राम्रो प्ले हुन खोजिरहेको छ है, बट मार्केट यस्तो स्ट्रगल गरिरहेको बेला कुनै पनि स्टकहरूमा यो राम्रो पोजिसनहरूमा एक्जिट पाइन्छ भने चाहिँ म चाहिँ एकदमै खुसीको साथ चाहिँ लिन्छु है। हजुर लिने नलिने त्यो हजुरको डिसिसन भयो। मार्केट यसरी फल भइरहेको बेला, यस्तै स्ट्रगल गरिरहेको बेला यति राम्रो अलमोस्ट हिजो कति, हिजो अलमोस्ट 7% राइज, आज 2% राइज, दुइटा जोड्यो भने चाहिँ अलमोस्ट 9-10%को राइजमा एक्जिटहरू पाउँछ भने चाहिँ लिने, म चाहिँ लिन्छु। बजेट अघि मिठो स्विङ आउला, अब मिठो नआए पनि स्विङ आओस् है, मिठो नै आउनुपर्छ भन्ने छैन। Bimal Jang Thapa first comment, thank you, good boy, thank you. डोर्दी कस्तो छ?
अहिले त एकदम यस्तो मार्केट स्ट्रगल गरेको बेला त स्टकहरूमा अपर्च्युनिटी हेर्न एकदम गाह्रो है। अब कसरी खेल्नु? बाई सेट बाई ठिक ठिकै रेन्जहरूमा चाहिँ आएको, बट बाई एन्ट्री दिइरहेको छैन है। सिम्पली भन्नुपर्छ finance sector analysis please. Finance सेक्टरमा म होपफुल चाहिँ छु है, एन्ट्री चाहिँ गरिरहेको छैन म एकदम। मैले त एकदम एकदम चङ्क क्यास पोर्सनमा चाहिँ बसिरहेको छु है। अपर्च्युनिटीहरू खोज्दै हेर्दै खोज्दै हेर्दै बसिरहेको चाहिँ छु है। मार्केटमा एकदम थोरै इन्जेक्टेड छु म, 15देखि 20% जति मात्रै स्टकहरू छ मेरो, अलमोस्ट मेजोरिटी क्यास पोर्सनमा छ है। र सबैको मसँग जोडिएको लगभग सबैको त्यही पोर्सन चाहिँ छ है, मेरो कुराहरू फलो गरिरहेको भए। र फाइनेन्सलाई चाहिँ म लगभग टप 3 सेक्टरमा चाहिँ राखिरहेको छु अहिले है, पोजिसनहरू लिनको लागि। तर त्यसको लागि मार्केट राम्रो चाहिँ हुनु पऱ्यो फेरि पक्कै पनि है यो लेभलहरूमा। तर एकदम क्विक ट्रेडहरू भन्दा पनि केही पोजिसनल ट्रेड तरिकाले चाहिँ फाइनेन्सहरू हेरिरहेको छु। फाइनेन्सको सस्तो स्टक हेरिरहेको छु है। अब स्टकहरू नामै चाहिँ नलिउँ, तर म होपफुल चाहिँ छु, बट एकदम क्विक रिटर्नहरू चाहिँ होइन है। मार्केटहरू पोजिटिभ हुन सुरु गऱ्यो भनेपछि एउटा पोजिसनल ट्रेड अलमोस्ट 6 महिना 8 महिना राख्छु भन्ने तरिकाले चाहिँ हेरिरहेको छु, गुड देखिरहेको छु। अब यता आएर बेच्ने चाहिँ होइन फाइनेन्स सेक्टर है। एनआरएससीलाई के गरौँ? अब यो पोइन्टमा आएर बेच्ने होइन, एनआरएससीहरूमा नि केही अपर्च्युनिटीहरू हेर्नु। म चाहिँ बाई साइड अपर्च्युनिटी नै हेरिरहेको छु। हिजो नि भनेको है कि यो सिङ्गल क्यान्डलको बाई वेट गरिरहेको छु। सिङ्गल क्यान्डलले बाई दियो भनेपछि म चाहिँ केही ट्रेडहरू चाहिँ लिन्छु है, त्यसरी चाहिँ हेरिरहेको। अब लो यही नै लो हो कि भनेर अब त्यो क्वेसनहरू होला है, त्यो मार्केटहरू फर्केर पछि नजाँदासम्म थाहा हुँदैन। अब यो लो भनेर कहिले थाहा हुन्छ भने चाहिँ अब यो ठुलो स्विङ आइसक्यो बल्ल यही नै लो रहेछ भन्ने थाहा हुन्छ। तर यतातिर ट्रेडहरू भइरहेको बेला जहिले पनि पोसिबिलिटी अझ लो जाने पोसिबिलिटी चाहिँ हुन्छ। बट ट्रेडरहरूले आइडेन्टिफाई गर्ने भनेको एउटा रिलेटिभ लो र रिलेटिभ हाई चाहिँ हो कि है। अलमोस्ट यतातिर लगभग लगभग लो हो भन्ने तरिकाले चाहिँ पत्ता लगाउने है। अब यतातिर इनकेस मार्केट घटे पनि धेरै घट्ने ठाउँ चाहिँ छैन, घटे पनि अलिकति घट्ला है। त्यस्तो पोजिसनहरूमा चाहिँ रिस्क लिने, एक्जिटहरू पनि गर्ने। अब हित्तीबाट स्योर घट्छ भन्ने छैन, बट घट्न पर्ने ठाउँहरूमा चाहिँ गइसकेको छ, रिस्कै एरियाहरूमा चाहिँ गइसकेको छ भने त्यतातिर रिलेटिभली त्यो पोजिसनहरूमा चाहिँ एक्जिट चाहिँ लिने हो है। सो एनआरएससीको लागि यो भनेको लगभग रिलेटिभ लो हो है मेरो साइडहरूबाट। योभन्दा घट्छ भने पनि अब धेरै घट्ने ठाउँहरू चाहिँ छैन, अलिकति घट्नै नपाउने चाहिँ होइन, अलिकति घट्न चाहिँ पायो, बट धेरै घट्ने ठाउँ चाहिँ छैन। यतातिरको रिस्कहरू लिएकोले लगभग केही समय होल्ड गर्नु छ भने लस चाहिँ खानुहुन्न आइदर स्विङमा है। अब यतातिर फेरि एउटा सानो स्विङहरू आउने, फेरि नै तल नै आउँछ भने पनि यो लगभग लो जस्तो नै हो है। तल आए पनि यति नै हुन्छ कि यो त्रिपल लो हुन्छ, त्रिपल लो पछि डाइभर्जेन्स नै फर्म हुन्छ यतातिर। अनि यो लो र हितिनको लो खासै फरक चाहिँ पर्दैन, एउटा स्विङ गरिदिएर तल नै आउँछ भने पनि लास्ट लोलाई धेरै तल मोडिफाई गर्दैन कि है, अलिकति तल आउने हो। अनि त्यो पछि चाहिँ केही राम्रो राइज। अब कन्ट्रोभर्सियल स्टक हो, राइजहरू एकदम सरप्राइजिङ राइजहरू चाहिँ आउन सक्छ है। अब हामीले लो चाहिँ पत्ता लगाउन सक्यो है, बट लो पछि एउटा एकदम सरप्राइजिङ राइजर आउँछ, त्यो चाहिँ फेरि हामीले पत्ता लगाउन सक्दैन है, ट्रेडरहरूले देख्न चाहिँ सक्दैन है। पोसिबिलिटीको बेसिसहरूमा चाहिँ हेर्ने हो, रिस्क टु रिवार्ड हेर्ने हो है। बट त्यो अब राइज ठुलै आउँछ कि नै त्यो चाहिँ अब पछिको भेरिएबल्स फ्याक्टरहरू चाहिँ हो है। भेरिएबल फ्याक्टर भएको हुनाले अब राइज ठुलै राइज कत्रो राइज आउँछ, स्योर राइज आउँछ भनेर चाहिँ भन्न सक्दैन। रिलेटिभ लो है, ल सेफ ठाउँमा एन्ट्री चाहिँ गर्न सकिन्छ यो फलोहरू हेर्दाखेरि, बट अब त्यो पछि ठुलै स्विङ आउँछ कि नै त्यो चाहिँ पछि मार्केटले पनि डिसाइडहरू चाहिँ गर्छ है। अब हाम्रो काम भनेको अब पोजिसनल ट्रेड हो भने चाहिँ यतातिर रिस्कहरू चाहिँ लिने। अब पोजिसनल ट्रेड गर्नु न एकदम active trade short term trade गर्नुहुन्छ भने चाहिँ केही मुभहरू आइसकेपछि भोल्युमहरू आइसकेपछि छिर्दा चाहिँ बेटर, बट रिलेटिभ लोमा चाहिँ छौँ हामी है। अलमोस्ट यतैतिरै नै लो लगाउने हो एनआरआइसीले। Good analysis, thank you. AKGCL LSL buy, AKGCL buy हुँदैन है, एलएसएल बाई गर्न सकिन्छ। बिएचसिएल जेन्जी स्टकहरू है, रिसेन्ट लिस्ट आइपिएल सबै सफर गरिरहेको छ, एन्ट्री चाहिँ छैन, यतातिर बाईहरू गर्नु चाहिँ सकिँदैन। कन्टेक्स्ट लोवर लो फर्मेसन है, जेन्जी स्टकहरूको बारेमा हामीले अगाडि नै कुरा गरेको थियौँ। डोल्टीमा रिस्क लिनु एकदम सोचेर है, अलमोस्ट 260 70वटा स्टकहरू चाहिँ छ, 260 70वटा स्टकहरूमा 10वटा स्टकहरू मात्रै चल्ने हो कि है राम्रोसँग। अब त्यो 260वटामा 10वटा स्टक आइडेन्टिफाई गर्ने भनेको अलमोस्ट कति पर्सेन्टको, 3%को चान्सेस भयो है। 97 98% चाहिँ तपाईँले लुजै गर्ने चान्स भयो क्या। सो त्यो 3%को प्रोबाबिलिटीमा खेल्ने हो, अब सक्नुहुन्छ कि नै भन्ने चाहिँ हो। डोल्टी गाह्रो नै देखिरहेको छ है, मेजोरिटी स्टकहरू चल्ने होइन कि हजुर। अब डोल्टी हेर्दा अझ यिनीहरू चाहिँ यस्तो डाउन ट्रेन्ड पक्रेको स्टकहरू अलमोस्ट चल्ने भनेको 5देखि 10, 5 10वटा स्टक नै कुराहरू गर्छौँ भनेपछि नि almost less than 5%, 3 to 5%को chances. म जापानबाट हो, thank you Saru Sharma, love रियाक्टको लागि thank you. RHGCL looks good, RHGCL कन्डिसन हाइरहेको फर्मेसन चाहिँ छ, बट त्यस्तो ठिकै छ है, नराम्रो चाहिँ छैन। एनआइसी 900 रेन्जमा एकको लागि 20-25% रिटर्न आउला त कि अझै करेक्सन आउन? यही सेम अघि मैले कुराहरू गरेँ है, अनिस कार्की, त्यही नै हो है। लगभग रिलेटिभ लोमा छ। यतातिरको बाई चाहिँ तपाईँको सेफ चाहिँ हुन्छ है, 900, 900भन्दा तल पाउनुहुन्छ भने झनै राम्रो है। यतातिरको बाई सेफ चाहिँ हुन्छ, बट रिटर्न कति आउला त्यो चाहिँ मार्केटले डिसाइड गर्ने हो कि। कन्ट्रोभर्सियल स्टक हो है। अब मलाई चाहिँ आउँछ जस्तो लाग्छ है, म चाहिँ होपफुल छु, 20देखि 25%, 30% रिटर्न आउने होपफुल छु। बट त्यो होपफुल हुने र अनि मार्केटमा डिमान्ड, त्यो रियालिटीमा डिमान्डहरू आउने त्यो चाहिँ फरक कुरा। मार्केटले कसरी डिसाइड गर्छ आउने दिनहरूमा है, त्यो चाहिँ फरक पर्छ। तर योभन्दा धेरै लस चाहिँ योतिरको एन्ट्रीहरूले तपाईँले धेरै लस चाहिँ फेस गर्नु पर्दैन, त्यो चाहिँ हो। केपिसिएल ट्रेन्डै छैन। इडिआई धेरै समय आइपिओ सेयर होल्ड गरिरहेको सर, इडिआई छैन भने is it better? EDI भनेको इडिबिएल भन्नुभयो कि कुन हो? लभरेको लागि thank you. EHPL for mid term कस्तो होला? इएचपिएल पनि लगभग लोमा नै छ है, त्यो चाहिँ भन्न सक्यो। योभन्दा धेरै घट्ने ठाउँहरू छैन। इनकेस घट्छ भने नि एकदमै लो मोमेन्टमले घट्ने हुन्छ है। यता योभन्दा तल डाउन आउँछ भने नि एकदमै डाइभर्जेन्सहरू क्रिएट गरेर है, सेल भोल्युमै नआउने तरिकाले घट्ने चाहिँ हुन्छ। अब यतातिरको एन्ट्री सेफ चाहिँ हुन्छ हजुरको है, सिम्पली त्यति चाहिँ भन्न सक्यो। अब मुभको लागि चाहिँ पछि अब कतिको प्लेयर इङ्गेजमेन्टहरू आउँछ भन्ने त्यसले चाहिँ डिसाइड गर्ने हो। रिलेटिभ सेफ एन्ट्री चाहिँ हो, यतातिर एन्ट्रीहरू कन्सिडर गर्नु चाहिँ सकिन्छ। एचपिसी बाई कस्तो होला? एचपिसी ठिकै छ। एनजिपिएल दुई लस एभरेज बिलो अर एनजिपिएल ल एभरेज गर्न सकिने स्टक चाहिँ हो है। अलिकति घट्ने ठाउँहरू स्टिल छ है, बट 230-40तिर किन्ने स्टक चाहिँ हो एनजिपिएल है, लस बुक गर्ने भन्दा नि। मिड टर्मको लागि भनेर अस्तिको राइजमा लस बुक गरिनँ, is it stupid decision? अब तपाईँले कसरी लिनुहुन्छ, तपाईँले कसरी साइकोलोजिकली कसरी मार्केटले प्रेसर गरिरहेको छ भन्ने हो कि। अब अहिले यो घटाइले तपाईँले एकदमै तपाईँको के भनौँ एकदमै गाह्रो बनाइरहेको छ भने जस्तो अब अफकोर्स माथिको नबेच्नु डिसिसनहरू नराम्रो डिसिसन नै हो है। मैले युट्युबमा नै आएर मैले नै बेचिरहेको छु, बेचाइरहेको छु, क्यास आउट गरिरहेको छु है, प्रिपेयर भइरहेको छु वर्स्टको लागि भनेर कुराहरू चाहिँ युट्युबमा नै आएर गरिरहेको थिएँ है मैले। त्यही डिसिसनहरू फलो गरेको नि हो। अनि अब तपाईँले खासै फरक परिरहेको छैन है, मजाले नै लस म्यानेज गर्न सकिराख्नु भएको छ, राम्रो स्टकहरू होल्ड गरिराख्नु भएको छ भने चाहिँ स्टुपिड डिसिसन भन्न मिल्दैन है। तर अब एकदमै वर्स्ट स्टकहरू पक्रेर एकदम ठुलै लसहरू फेस गरिराख्नु भएको छ भने चाहिँ अलिकति गाह्रो। त्यही एमकेएचएल बाई एमके अह हुँदैन है, यो टाइममा यस्तो तरिकाको स्टकहरूमा छिर्ने नै होइन, धेरै तल आइदिन सक्छ है, तल घटेको जस्तो लाग्छ बट डिप किप्स डिपिङ भनेको जस्तो। SCBBL right time to buy, आज कस्तो नराम्रो फल भयो है। अब मैले चाहिँ होल्ड गरिरहेको छु एससिबिएल, मसँग चाहिँ अलिकति छ एससिबिएल, अलमोस्ट 1500तिरकै डब्लुसी छ मेरो है। अब मैले चाहिँ होल्ड गरिरहेको छु है, जति जति घट्यो घटोस् भनेर। त्यस्तो क्यास पर्सनहरू ह्युज छ है, सो अरू स्टकहरूमा खेल्ने इनफ पैसा भएको हुनाले एससिबिएल मैले यत्तिकै छोडिदिइरहेको छु। अलिकति चाहिँ छ आज क्यान्डल मसँग छ है, तर त्यही पनि आज क्यान्डलहरू त्यस्तो राम्रो बनाएको चाहिँ होइन है। आज क्यान्डलहरूमा म चाहिँ खुसी छैन, अलिकति होल्ड भए पनि। एससिबिएल 1600को डब्लुसी छ। एससिबिएलको बारेमा हजुरको ओपिनियन के छ भनिदिनुहोस्। म चाहिँ अलिकति पोजिटिभ छु है, पोजिटिभ थिएँ त्यही भएर किनेको। अब आज क्यान्डलले चाहिँ अलिकति नेगेटिभ चाहिँ बनाएको हो। अब नेक्स्ट बाई सेटअपहरूमा एकचोटि एभरेज आउट गर्नु 1600को डब्लुसी छ भनेपछि है। तर यतै 1500 बिलोकै डब्लुसी छ, 1500 नेरकै डब्लुसी छ भने चाहिँ एभरेज आउट नगर्दा नि हुन्छ। तर 1600 प्लसकै डब्लुसी थियो भने चाहिँ नेक्स्ट बाई सेटअपहरूमा चाहिँ एभरेज आउट गर्ने। एससिबिएल 1519को डब्लुसी चाहिँ नराम्रो डब्लुसी चाहिँ होइन, मेरो पनि लगभग यतैतिरको पर्न गएको छ। म जापानबाट हो, thank you love ब्रेकको लागि, thank you love ब्रेकको लागि, thank you Raghu, Vishal, Hirosh, love ब्रेकको लागि धेरै धेरै धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। लास्टसम्म भिडियोहरू हेरेकोमा या भिडियो हेरिदिएकोमा है अलिकति भए पनि सबैलाई धेरै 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 धन्यवाद। ह्याप्पी ट्रेडिङ सबैलाई, बाई।